कता मरिछ? ए भुसार माली, भुसार माली, बाहिर हेर्नु त।
ए टुटुङ्गेको साउबा पो, नमस्कार गरे है साउबा।
ल ल ठिक छ।
जा जा छोरा, भित्र गएर मोटो लिएर आइज। अनि कति कामले पाल्नु मैले, कुन्नी केही काम पो थियो कि?
ओहो गजब छ, मेरै ऋण खाने उल्टै मलाई काम सोध्ने। के र कोही जिउने हुँदा बाउको श्राद्ध गर्न लगेको 225 रुपियाँ खै अहिले त्यसको सयकडा 7,000ले 3 वर्ष 5 महिनामा ठ्याक्कै 1660 रुपियाँ भयो, बुझेस्? अनि त्यो गैरी खेतको लाल पूर्जा भित्र पनि ढिलो होइन। ल ठिक छ, अरू कुरा म केही जान्दिनँ। मेरो ऋण 1.5 वर्षभित्रमा ब्याज सहित चुकाएर नभने गैरी खेत मार्नमा बुझिस्? ओ यतै जा। खै तमसुको र कालो त। ओ यतै जा। मेरो ऋण 1.5 वर्षभित्रमा ब्याज सहित चुकाएर नत्र के हुन्छ सम्झिराख्नु। हिँड केटाहरू।
बाबु के गर्नु, तँलाई मैले पढाउन त सकिनँ, विदेशमा पठाउँ भनेको पनि भएन। बाउले सबै घर जग्गा आफ्नो बनाइ छाड्ने भयो, हामी भोकै नाङ्गै हुने भयौँ। अनि बुहारी तेरो सन्तानलाई पनि त पाल्नै पर्यो। ऊ विदेशमा राम्रो पैसा मिल्ने काम पाइन्छ अरे, नङ्ग्रा खियाएर भए पनि त्यो गैरी खेत जसो तसो निखान्नुपर्छ छोरा। त्यो त तेरो बाउको एउटा मात्रै निशानी हो। जा छोरा, कमाएर आइज। अनि मलाई पनि एउटा सुनको बाला लाउने धोका हुँदा हुँदै मर्ने भए। म मरिगए पनि बेसी
सुनको बाला लाउने धोको फुकाउनु छ ऋणको पोको, जाऊ सैला धन कमाउन कति बाँच्नु गरिबीमा, धन कमाउने मिठो आसमा, परदेशको बिरानो ठाउँमा तातो रगत बगाएर सुन्दर संसार बसाउने आसमा।
धन कमाउने काम त्यति सजिलो छैन, कहिले पनि बालुवाको महल बन्दैन। आफ्नो आत्म शरीर